हेलो, नमस्कार सबैजनामा। आज म यो भिडियोमा फिनल्यान्डमा भर्खरै मे 6, 2020 पारित भएको नयाँ नियम, आप्रवासी सम्बन्धी नियम, जसले फिनल्यान्डमा कानुनी वा गैर कानुनी रूपमा बस्ने मानिसहरूलाई राम्रोसँग डिफाइन गरेको छ, अनि यो उसको बारेमा भिडियो बनाउन गइरहेको छु। आशा छ तपाईलाई यो जानकारी पक्कै पनि महत्त्वपूर्ण हुनेछ होला। अन्तिमसम्म हेरिदिनुहोस्, योले चाहिँ तपाईलाई पक्कै पनि केही कुराहरू क्लियर गर्नेछ। ल, फिनल्यान्ड सरकारले आफ्नो आप्रवासन प्रणाली थप मजबुत बनाउने उद्देश्यले नयाँ संशोधन ल्याएको हो। पहिलेभन्दा अब धेरै कुराहरू स्पष्ट छ र कुन आधारमा र कति समयको लागि फिनल्यान्डमा बस्न पाउनुहुन्छ भन्ने कुरा पनि राम्रोसँग क्लियर छ। अब कुरा गरौँ what is legal residence अथवा लिगल रेसिडेन्स भन्नाले के बुझिन्छ। सुरुमा एकमा जोसँग भ्यालिड रेसिडेन्स पर्मिट छ, तपाईसँग फिनल्यान्डमा मान्य हुने भ्यालिड रेसिडेन्स पर्मिट छ भने तपाई फिनल्यान्डमा बस्न सक्नुहुन्छ। अनि दोस्रोमा इन्टरनेसनल प्रोटेक्सन भन्छ, जस्तै उदाहरणको लागि शरणार्थी स्टाटस वा मानवीय आधारमा अनुमतिबाट बस्ने अनुमति पत्र तपाईसँग छ भने। जस्तै थर्डमा चाहिँ जेन्युन रिजन टु स्टे, उदाहरणको लागि काम गर्न, पढ्न, परिवारको डिपेन्डेन्ट भिजामा, फ्यामिली टाइप भिजामा आउनुभएको छ भने त्यसले। अनि अर्को भनेको प्रपर एप्लिकेसन प्रोसेस, बाहिरबाट वा फिनल्यान्ड देशभित्रबाट आवेदन एकदमै लिगल रूपमा दिएको हुनुपर्छ। If illegal अथवा फेक डकुमेन्टहरू अथवा झुटा विवरण राखेको छ भने त्यसलाई पनि इलिगल मान्छ। नयाँ नियम अनुसार तपाईँ आफ्नो पहिचान प्रमाणित गर्नको लागि राष्ट्रिय पासपोर्ट देखाउनु पर्ने अनिवार्य नै हुन्छ। अब कुरा गरौँ what is illegal. अब कस्तो केसमा फिनल्यान्डमा इलिगल हुन्छ त नि, अथवा कस्ता मान्छेहरू अथवा कस्ता रेसिडेन्ट्सहरूलाई चाहिँ फिनल्यान्डमा इलिगल रूपमा लिन्छ भन्ने कुरामा अब क्लियर हौँ। फर्स्टमा जोसँग भ्यालिड पर्मिट छैन भने अथवा पर्मिटको फिनल्यान्डको रेसिडेन्स कार्डको म्याद सिद्धिएको छ भने ऊ चाहिँ इलिगल भयो। अनि अर्को सेकेन्ड नम्बरमा के छ भने फल्स आइडेन्टिटी, जसले नक्कली कागजातहरू अथवा गलत विवरण दिएर भिजा एप्लाई गरेको छ अथवा भिजा लिएको छ भने पनि त्यो पनि इलिगल भयो। अनि अर्को भनेको अनअथराइज वर्क, काम गर्न पाउँदैन, काम गर्न नपाउने पर्मिट छ तर उसले काम गरेको छ भने त्यो पनि फेक भयो अथवा इलिगल भयो। अनि अर्को इम्पोर्टेन्ट कुरा फेक एप्लिकेसन, जानाजान थाहा भई भई जसले फेक एप्लिकेसन दिएर फिनल्यान्डको स्टेलाई लम्बाएको छ भने त्यस्तोलाई पनि इलिगल को रूपमा लिएको छ। त्यही भएर फिनल्यान्डमा यस्ता कुराहरूलाई गर्नको लागि अनि अबदेखि जसको एप्लिकेसन चाहिँ रिजेक्ट भइसकेको छ उसले फेरि पढाइ, काम वा व्यवसायको आधारमा पर्मिट पाउन सक्दैन, फिनल्यान्ड छोडेर जानुपर्छ, फेरि उसले नयाँ प्रोसेस गरेर एप्लाई गर्नुपर्छ।
कन्ट्रोल।
ल, अब कुरा गरौँ किन फिनल्यान्डमा यो चेन्ज अथवा यो नियममा संशोधन गरियो त नि भन्ने कुराको बारेमा के क्लियर हुनुपर्छ। फिनल्यान्डले देख्यो कि धेरै मानिसहरू सिस्टमको दुरुपयोग गरिरहेका छन् अनि त्यो नियमहरू ती कुराहरूलाई कडाइ गर्न सिस्टममा ल्याउनको लागि सकेसम्म इलिगल मान्छेहरू फिनल्यान्डमा नबसुन् होइन, जसले गर्दाखेरि क्राइम, चोरी डकैती यी आदि कुराहरूमा चाहिँ मिनिमाइज हुन्छ। अनि त्यही भएर पनि फिनल्यान्डले यो नियमलाई कडाइका साथ संशोधन गरेको छ। अनि अर्को कुरा, यो नियम ल्याएपछि एप्लिकेसन प्रोसेसहरूलाई पनि एकदम पारदर्शी बनाउँछ अनि मान्छेहरूले चाहिँ आफ्नो फल्स विवरणहरू दिएर फिनल्यान्डको स्टेलाई उ गर्न, लम्ब्याउन अथवा बस्ने वातावरण मिलाउन सक्दैनन्। त्यही भएर फिनल्यान्डमा यो नियम चेन्ज गरेको छ। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको के छ भने इफ तपाईँ चाहिँ फिनल्यान्डमा बस्दै हुनुहुन्छ, तपाईँ फिनल्यान्डको सिटिजनसिप भइसक्नु भएको छैन, पासपोर्ट, कन्टिन्युस यो पर्मिट अथवा स्टुडेन्ट भिजामा हुनुहुन्छ भने तपाईँको भिजा रिन्यू गर्ने बेला भयो। तपाईँको भिजा फिनल्यान्डको अथवा रेसिडेन्ट पर्मिट एक्सपायर हुनुभन्दा 3 मन्थ्स अगाडि एप्लाई गर्नुपर्छ। इफ तपाईँले एप्लाई गर्दाखेरि चाहिँ तपाईँको पासपोर्ट त्यो मिन टाइममा एक्सपायर भयो हैन, अब अनि त्यसपछि चाहिँ तपाईँको भिजा अथवा रेसिडेन्स पर्मिट एक्सटेन्सन पनि थोरै लम्बियो भने एट that time तपाईँले नेगेटिभ डिसिजन पाउनुभयो भने पनि तपाईँले फिनल्यान्ड छोड्नु पर्यो, तपाईँ इलिगल रेसिडेन्स हुनुभयो। किन त नि भन्दाखेरि चाहिँ तपाईँको देशको जुन देशबाट तपाईँ बिलोङ गर्नुहुन्छ त्यो देशको पासपोर्ट चाहिँ एक्सपायर भयो। तपाईँले यहाँको कुनै पनि रेसिडेन्स पर्मिट एक्सटेन्सन हुनको लागि तपाईँको होम कन्ट्रीको पासपोर्ट चाहिँ भ्यालिड हुनुपर्छ। If expire छ भने पनि नेगेटिभ हुन्छ। पहिला के हुन्थ्यो भने सर्टेन नेगेटिभ डिसिजन दिन्थ्यो, पासपोर्ट ल्याएर अनि भ्यालिड पासपोर्ट अथवा पासपोर्ट रिन्यू गरेर ल्याएर डकुमेन्ट फरवर्ड गर्यो भने चाहिँ पछि चाहिँ पोजिटिभ डिसिजन दिन्थ्यो, होइन? अब चाहिँ त्यो नियम रहेन। त्यही भएर इफ पासपोर्टहरू चाहिँ एक्सपायर हुन लागेछ, आफ्नो भिजा एक्सटेन्सन गर्ने बेला भएको छ भने तपाईँले यहीँको नजिकैको एम्बेसीहरूमा, जस्तै नेपालको केसमा चाहिँ डेनमार्कमा नेप्लिज एम्बेसी छ, त्यहाँ गएर जति सक्दो छिटो आफ्नो पासपोर्टलाई रिन्यू गर्नु पऱ्यो। इफ गर्नु भएन भने चाहिँ त्यसले पनि तपाईँको फिनल्यान्डको बसाइलाई अथवा रेसिडेन्स पर्मिटलाई अप्ठ्यारो पार्न सक्छ, नेगेटिभ डिसिजन आउन सक्छ। किनभने यो कुरा धेरै अथवा मैले पनि मेरो आफ्नो सर्कलको धेरै मान्छेहरूलाई देखेको छु, they just take care about the residence permit है, अनि कहिले एप्लाई गर्ने अनि कहिले सकिन्छ भन्ने कुराको मात्रै ख्याल गर्छन्, पासपोर्ट एक्सपायर हुन लागेको भन्ने कुरा ख्यालै गर्दैनन्। अनि अर्को रिजन, यहाँ बस्दाखेरि चाहिँ त्यही पासपोर्ट रिन्यू गर्नको लागि नेपालमै जान पनि एकदमै खर्चालो हुन्छ। अनि डेनमार्क, इभन डेनमार्क गएर चाहिँ नेपाली पासपोर्ट रिन्यू गर्न पोसिबल छ, तर त्यहाँ जाने पनि राम्रोसँग मेसो मिलिरहेको हुँदैन अथवा मिलाइरहेको हुँदैन। अब चाहिँ सिरियस हुनु पऱ्यो। इफ त्यो कुराहरू अथवा पासपोर्ट अपडेटेड छैन, रिन्यू भएको छैन, अनि आफ्नो पिआर अथवा रेसिडेन्स पर्मिट रिन्यू गर्ने बेला भयो, एक्सटेन्ड गर्ने बेला भयो भने चाहिँ त्यो मिन टाइममा, त्यो समयमा आफ्नो पासपोर्ट एप्लाई भने नेगेटिभ डिसिजन जान्छ, जसले गर्दा इलिगल रेसिडेन्स भइन्छ र फिनल्यान्ड छोड्नुपर्छ र फेरि जिरोबाट नेपालबाट प्रोसेस गरेर अनि फेरि आउनुपर्ने हुन्छ, जसले चाहिँ एकदमै झन्झटिलो हुन्छ, अप्ठ्यारो पर्छ। ल, आजको लागि यो भिडियो यति नै भयो। I think यसले चाहिँ लिगल र इलिगल रेसिडेन्स इन फिनल्यान्ड भन्ने कुरालाई क्लियर गर्यो। अब we have to be serious है, पहिला जस्तो छैन। अब पहिला थोरै नेगेटिभ डिसिजन आए पनि अपिल गरेर अथवा पछि चाहिँ पासपोर्ट आफ्नो देशको पासपोर्ट एक्सपायर भएको रहेछ भने फेरि रिन्यू गरेर डकुमेन्ट सबमिट गर्यो भने पोजिटिभ डिसिजन दिन्थ्यो। जेनरली मिग्रीले वेट गर्थ्यो, ब्रिङ your valid passport भन्थ्यो। अब चाहिँ त्यो छैन। इफ मिग्रीले डिसिजन दियो भने नेगेटिभ डिसिजन आयो भने you have to leave the country भन्ने कुरा क्लियर गर्यो। ल, आशा छ तपाईँलाई यो भिडियो मन पर्यो होला। इफ मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। यस्तै म अरू भिडियो बनाउँदै जान्छु। See you on next video. Bye bye, have a good day.